अहिले यो सर चाहिँ कहाँ पुगेँ भन्नु होला, म चाहिँ झापाको दमक भन्ने ठाउँमा आएको छु होइन।
मजाले धानबारीमा आएर बनाइरहनु भएको है दुईजनाले। यता पुरै ब्लग चाहिँ अलिक पर गएपछि देखिन्छ।
अँ, उता अलिक
ए
हाम्रो केपी शर्मा ओली बाले बनाउनु भएको view tower, view tower.
ओ view tower, view tower. ए अलिक
अब चाहिँ हामी भ्यू टावर पुग्न आँट्यौँ। यता पुरै ब्लग चाहिँ मजाले धानबारीमा आएर बनाइरहनु भएको है दुईजनाले। अब म चाहिँ यसरी हिँड्दैछु। अब हाम्रो यो
कोही त
आज चाहिँ हामी यहाँ झापा दमक होइन बुनु,
राम्रो यो कुन जाने हो भने यता हेर्नुहोस्, यता
अब दुइटामा कुनमा हेर्नु?
त्यो त कुनमा हेर्नु भयो हामीलाई चाहिँ।
यो राम्रो आइरह।
अनि म चाहिँ यहाँ घुम्न आइरहेको छु बुनुलाई लिएर। पुरै यो दमकतिरको धानबारी कस्तो राम्रो हुँदो
अँ,
यहाँ चाहिँ
रहेछ।
तपाईँ लिएर घुम्न आउनुभएको अरे? मैले घुम्न आएको।
यो हाम्रो ब्लग चाहिँ पुरै यो ग्राभेल बाटोमा मजाले, यो गाउँको बाटो मजाले भइरहेछ।
उता चाहिँ बिहान त सिङ खिच्दै हुनुहुन्छ होइन।
अनि
किन हाँसेको?
यतापट्टि मन्दिर छ, यता अटो आइरहेछ।
खिच्न आउँदैन। भएन, आफै सानो भयो।
अनि यो यस्तो भइरहेछ, यस्तो पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ। यहाँनिर बहिनीहरू रमपम खाइरहेछन्, केटाहरू खेलिरहेछन्, यस्तो भइरहेछ यहाँ। यता
हजुरले त त्यो भ्लगलाई भ्लग
दामी वाला सिरियस
अहिलेको यो चलिरहेको भाइरल ज्वरोले उहाँलाई भेटेको छ।
छैन।
तर भेटेको छैन, भेटेको छैन।
होइन,
अन्त यस्तो फिट एन्ड फाइन छु म।
भाइरल ज्वरोले
उहाँले चाहिँ धेरै कपाल मिलाएरै हाम्रो अनुहार छेकिदिनुहुन्छ होइन।
पनि छैन छेकेको।
अनि किन छैन छेकेपछि किन छैन?
ए
अनि अहिले यो सर चाहिँ कहाँ पुगेँ भन्नु होला, म चाहिँ झापाको दमक भन्ने ठाउँमा आएको छु होइन। अनि यहाँ चाहिँ मैले उहाँहरू दुईजनालाई
झापाको दमक ठाउँमा भन्दा पनि बगानदेखि भित्र छिरेर के अरे कान्छी ठाउँको नाम ठ्याक्कै ए भन्नु हुँदैन अरे,
भन्नु हुँदैन क्या, भन्नु हुँदैन,
भन्नु हुँदैन।
गोप्य रहेछ।
अनि उहाँहरू दुईजनालाई मैले घुमाउन लिएर आएको यहाँ चाहिँ।
प्राइभेट। अँ हो,
अनि यो बाटो चाहिँ कहाँ जान्छ?
यो ठाउँको नाम के हो भनेर सोध्नु न।
होइन, यो बाटो चाहिँ कहाँ जान्छ?
यो बाटो कृष्ण मन्दिर ए होइन, उहाँ हाम्रो केपी शर्मा ओली बाले बनाउनु भएको view
होइन,
ओ view tower, view tower
tower, view tower जान्छ। अनि हामी त्यहाँ
खोइ भ्यू टावर चाहिँ कता छ?
जाऊ, भ्यू टावर उता छ।
उहाँ छ
ए ऊ पर, ऊ पर गाइज, ऊ पर छ भ्यू टावर चाहिँ। ऊ पर कता हो? यता ऊ पर छ।
त्यहाँ चाहिँ मजाले देख्छ अलिकति, अलिक उतातिर गएर।
के भन्नुभएको? अलिक पर गएपछि देखिन्छ?
अँ, उता अलिक।
ए हस् हस् हस्, अलिक पर गएपछि देखिन्छ भन्दै हुन्छ। यहाँदेखि अलिक मजाले पनि देखिएन। मलाई छोडेर उहाँ दुईजना टाप हान्नुभएको छ अहिले चाहिँ, म फलो गर्दैछु।
भयो क्या,
उहाँले अहिले कालो आयो भनेर बनाउनु भएन। मेरोमा चाहिँ केही गर्नै पर्दैन, फिल्टर हाल्नै पर्दैन, मेरोमा चाहिँ त्यत्तिकै पनि गोरो आउँछ।
यस्तो गोरो आउँछ।
अँ वा वा कस्तो गोरो खै।
वाउ, सो ब्युटिफुल,
कस्तो हल्लेको क्यामेरा चाहिँ
होइन, यो मोबाइलै यस्तो हो, साह्रै राम्रो हो, एकदम राम्रो।
साह्रै राम्रो हो, साह्रै एकदम।
त्यही भएर चाहिँ
जाने भने त यो बाटोबाट पो जानुपर्छ त, यो बाटोबाट।
कुन बाटो हो? यो बाटो अरे साथीहरू, यो बाटो कहीँ छ यहाँ, पत्याउने कुरो पो गर्नुपर्छ त।
यहाँ छ नि त अगाडि जाने हो कि होइन भन्नु न।
जाने ल बाटो रहेछ है यहाँ त।
ल त्यसो भए यो बाटोबाट।
यो चाहिँ हामी भ्यू टावर जाने बाटो रहेछ। यो धानबारीबाट नदेखेको के बाटो अरे?
यो सर्टकट बाटो हो क्या, सर्टकट बाटो।
सर्टकट बाटो रहेछ। ल हामी जाँदैछौँ।
ए अलिक लामो
आहा कस्तो
ढिलो भयो क्या, फास्टमा गर्नुपर्छ नि त गुनु।
कस्तो फास्ट देखाउनु त लु।
अब चाहिँ हामी भ्यू टावर पुग्न आँट्यौँ भनेको भ्यू टावर अझै 4 किलोमिटर रहेछ गाइज। हामी फर्किन आँट्यौँ। Next time, sorry.